दर्शन सबैजनालाई। आज चाहिँ म क्यापकटबाट आफ्नो भोइस ओभर गरेको भिडियोमा चाहिँ कसरी ब्याकग्राउन्ड म्युजिक हाल्ने भन्ने बारेमा भिडियो बनाउँदैछु। सो भिडियो अवश्य लास्टसम्म हेर्नुहोला। सो ढिला नगरिकन सबैभन्दा फर्स्टमा चाहिँ हामीलाई आफूलाई मन परेको कुनै ब्याकग्राउन्ड म्युजिक चाहिँ सेभ गरौँ। म चाहिँ डेमोको लागि टिकटकमा मैले सधैँ युज गर्ने ब्याकग्राउन्ड म्युजिक टिकटकबाटै सेभ गर्छु है त।
सो आफ्नो टिकटकको सर्च बारमा जाने अनि डियर कमरेड म्युजिक ब्याकग्राउन्ड भनेर सर्च गर्ने। यो चाहिँ तपाईँहरूले युट्युबबाट पनि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तल सेयरको अप्सन छ नि, त्यहाँ गएर यसलाई सेभ गर्ने आफ्नो मोबाइलमा। त्यसपछि क्यापकटमा जाने।
के भयो, आज पनि रोइरहेको छौ त किन?
मैले डेमोको लागि मसँग पहिला नै भएको एउटा पुरानो भिडियो लिएँ। हजुरहरूले पनि आफूले सेभ गरेर राखेको भिडियोलाई चाहिँ मजाले एडिट गरेर पहिला रेडी गर्नुहोला। त्यसपछि एड अडियो भन्नेमा क्लिक गर्नुहोला अनि साउन्डमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि त्यो भिडियो देखाएको छ नि साइन, त्यहाँ क्लिक गर्नुहोला। अनि एक्सट्र्याक्ट अडियो फ्रम भिडियो भन्नेमा क्लिक गरेपछि चाहिँ अघि तपाईँहरूले सेभ गरेर राखेको भिडियो छ नि साउन्ड, त्यो तपाईँहरूले चाहिँ चुज गर्नुहोला। चुज गरिसकेर त्यसलाई एड गर्नुहोला। अनि अघिको भिडियोबाट अडियो चाहिँ आएर यहाँ सेभ हुन्छ। त्यसपछि त्यो प्लस साइन छ नि, त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको भिडियोमा अघिको अडियो आएर तल आफै नै एड हुन्छ।
आज पनि रोइरहेको छौ त किन?
त्यसपछि अब यसको भोल्युम एकदमै हाई हुन्छ, यसलाई सेट गर्न सकिन्छ। भोल्युममा गएर चाहिँ यसलाई यसरी एकदमै कम गराउन पनि सकिन्छ है। अनि कहिलेकाहीँ भिडियो चाहिँ अब धेरै लामो हुन्छ नि त, तर त्यो म्युजिक ट्युन चाहिँ अब 1 मिनट जतिको मात्रै हुन्छ। अनि त्यसलाई प्लस अब पछाडि थप्नको लागि चाहिँ तपाईँहरूले जसरी स्प्लिट गरेर तपाईँहरूले नचाहिने पार्टलाई चाहिँ डिलिट गरेर फाल्नुहुन्थ्यो नि, हो त्यसरी नै त्यति नै ट्युन चाहिँ पछाडि एड गर्नलाई सुरुमा स्प्लिट गर्ने अनि कति चाहिन्छ त्यति स्प्लिट गर्ने। अनि त्यस पछाडि लास्टमा छ नि त्यो डुप्लिकेट भन्ने अप्सन हो, त्यहाँनिर गएर क्लिक गर्नुभयो भने चाहिँ त्यति नै पार्ट तपाईँहरूको पछाडि एड भएर आउँछ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो कुनै पनि मनपर्ने अब ब्याकग्राउन्ड म्युजिक चाहिँ आफ्नो भिडियोमा चाहिँ एड गर्न मिल्छ है त।
सो होप हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो भन्ने मैले आशा गरेको छु। अनि अरू पनि क्यापकट रिलेटेड अथवा भिडियो रिलेटेड चाहिँ केही पनि तपाईँहरूलाई सोध्न मन लागेको छ कन्टेन्ट क्रिएसन रिलेटेड, अनि एकदमै सिम्पल कुराहरू पनि तपाईँहरूलाई थाहा छैन र यदि त्यो मलाई आउँछ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ। म अवश्य पनि भिडियो बनाएर हजुरहरूलाई सहयोग गर्नेछु। अनि यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले अगर केही कुरा सिक्नुभयो भने चाहिँ please don't forget to subscribe my channel. म आगामी दिनमा पनि यस्ता भिडियोहरू अवश्य बनाउनेछु अनि यहीँनिर अपलोड गर्नेछु। So hope to see you in next video. Bye.